विदेश गइयो 3 वर्ष जति, मलेसिया गइयो होइन।
कति खोज्यो? विदेश गएर पैसा कमाएर ल्याउनु भयो
अलिअलि आर्थिक जम्मा भएपछि अनि हेर्नका लागि रहर लागेर अब कस्तो फाइदा भोटेहरूले चाहिँ फाइदा हुन्छ भन्थे होइन, हामीले पनि पाल्दा हुन्छ भनेर अनि हामीले सुरु गरेको सर।
अनि आएर
लगभग अहिले हाम्रो 2-3 जना के भन्नु, अब मिसारीहरू पनि गर्दाखेरि लगभग 80-90को हाराहारीमा पुग्छ।
मेरो मात्रै मूल्याङ्कन गर्ने हो भने 4.5 लाखदेखि 5 लाखको चाहिँ नोक्सानी भइराखेकै छ।
नोक्सानी भयो होइन?
नमस्कार दर्शकवृन्द, आज हामी उच्च पहाडी भेगहरूमा गोठिस्टेसँगै चौरी पालन व्यवसायमाथि केही कुराकानी गर्नेछौँ। विदेश गएर आर्थिक कमाएपछि आफ्नै देशमा आएर चौरी पालन व्यवसाय गर्छु भन्ने सपना पुरा भएको खड्कबहादुर भण्डारीको भनाइ छ। भारत तथा नेपालका उच्च पहाडी भेगका नाका नजिक अहिले चौरी पालन व्यवसायसँगै गोठिस्टे पर्यटन व्यवसाय थपिएको हुँदा चौरी गोठ पाल्नेहरूको सङ्ख्या बढ्दै गएको देखिन्छ। यता भारतको सिक्किम प्रान्तमा भने हिमालमा गोठ प्रतिबन्ध भएपछि धेरै सुनसान छ। नाकापारी छिमेकी राष्ट्र नेपालतर्फ भने गोठहरू पर्यटनमाथि मिसिएको पाइन्छ। विशेष गरी चौरी पालन व्यवसायसँगै पर्यटकहरूको निम्ति गोठ स्टे सञ्चालन गरेर जीविकोपार्जन गर्दै आएका नागरिकहरूले वर्तमानमा सीमा क्षेत्रलाई गाई, चौरी, भेडासँगै पर्यटकहरू चराउन थालेका हुन्। हिजोआज अन्तर्राष्ट्रिय नाका नजिकका उद्गम थलोहरू चौरी पालन व्यवसायसँगै पर्यटकहरू चराउने ठाउँ बनेको छ। घुम्न आउन जाने पर्यटकहरू साथै यात्रीहरूलाई धेरै आनन्द र सुविधा गोठहरूमा दिएको पाइन्छ। हालमा पूर्वी नेपाल र पश्चिम सिक्किमको सीमा क्षेत्रहरूमा चौरी गोठ अनि पर्यटकहरूको घुइँचो देख्दा प्राकृतिक पनि छक्क पर्ने गरेकी छन्। विशेष यो सीमा क्षेत्र धेरै खुल्ला भएको र दुवै देशका नागरिकहरूको मैत्रीपूर्ण सम्बन्धले गर्दा पनि सीमा क्षेत्र जति यहाँको भौगोलिक क्षेत्र सुन्दर छ भने शान्त पनि छ। पूर्व नेपालतर्फमा जाने यहाँका धेरै समुदायहरूका लागि पशुपालन प्रमुख पेसा भएको देखिन्छ। यहाँको पाडेमेगु, गैरी, चौरीग्याङ, डुँड, फलेके आदि स्थानमा लगभग 30 देखि 40वटा चौरी, घोडा र अन्य पशुधन व्यवसाय चलाएर आफ्नो जीविकोपार्जन गर्दै आएको पाइन्छ। परम्परागत पशुपालन प्रणालीसँग सम्बन्धित सीमित उत्पादन र गाई वस्तुमा आधारित उत्पादनहरूका लागि अस्थिर बजार पहुँचले श्रम निर्वाह अस्थिर आयाममा सीमित गरिरहेको छ। परम्परागत पशुपालन व्यवसायले सिङ्गो पशुपालन मात्र नभएर पर्यटकलाई पर्यावरणीय परिणामहरू देखाउने गाईबस्तुहरूले गोठ यात्रा पर्यटनमा थपेका छन्। अहिले गोठस्टे पर्यटन वैकल्पिक आयामको अवसर हो, जसले पशुधनको पूर्ण मूल्य र सम्भावनालाई उजागर गर्दछ र ग्रामीण जीवनमा दिगो जीविकोपार्जनलाई बढावा दिन्छ। गोठस्टे पर्यटनले आगन्तुकहरूमा घुम्ने गोठालाहरूको समृद्धि र प्रारम्भिक संस्कृति र परम्पराको अनुभव गर्ने अनौठो अवसर प्रदान गरेको छ। यहाँ गाई, भेडा साथै चौरी गाईको दुध खुवाउन, अर्ग्यानिक दुध, घिउ, छुर्पी, चिज आदिको स्वाद लिन सकिनेछ। पर्यटकहरूले घोडामा सवार हुँदा नयाँ भाषा सिक्ने र विशिष्ट स्थायी जैविक विविधताको कदर गर्दै उच्च पहाडी गोठालोको देहाती विनम्र तथा रोमाञ्चक जीवनको अनुभव गर्ने अवसर पाउनेछन्। पूर्व नेपालको पाँचथर फलैचा निवासी लोकेन्द्र राईसँगको कुराकानीमा आफ्नो चौरी पालन व्यवसायले परिवार धान्दै आएको अनि गोठमा बसेर पनि पर्यटकहरूलाई राम्रोसँग सुविधा दिन सकिने उनको भनाइ छ।
छोडेका छैनौँ अहिलेसम्म।
हजुर,
यहाँनिर यसरी नै तीर्थवालहरू, तीर्थयात्रीहरू आएर बस्ने गर्छ। हामीले चाहिँ उहाँहरूलाई बास दिने नै गरेका छौँ अहिलेसम्म।
पर्यटकहरू पनि आउने है, विदेशी पर्यटकहरू पनि विशेष।
पर्यटकहरू आउनुहुन्छ। पर्यटकहरू भनेको अब यो अन्तिमदेखि चाहिँ अलि बढी नै पर्यटकको चापाचाप हुन्छ। हामीलाई चाहिँ अब घर जानु पर्दाखेरि हामी युवालाई चाहिँ अब एक दिन लाग्छ, अरूहरूलाई त 2 दिनै लाग्छ होला।
यहाँ अहिले फिलहाल तपाईँले चौरी पाल्नु भएको छ, कति जस्तो?
अहिले छ होला 35वटा जति।
35वटा जति पाल्नु भएको छ नि।
हजुर।
अब यो जुन चौरीबाट जुन प्रोडक्ट हुन्छ नि, जुन सामग्रीहरू बनाइन्छ, त्यो सामग्रीलाई बजारीकरण कहाँनिर गर्नु, कुन कुन सामग्रीहरू तयार गर्नुहुन्छ?
हामी चाहिँ घिउ र छुर्पी मात्रै बनाउने गर्छौँ। हामी नेपालको धरानै लान्छौँ।
धरान लानुहुन्छ यहाँबाट?
हजुर हजुर हजुर, धरान इलाम त्यतैतिर हामीले चाहिँ दिने गरेका छौँ अहिलेसम्म।
धरान। हजुर। ए हजुर। जस्तै एउटा लम्पी भाइरस होइन, लम्पी भाइरस भन्ने एउटा भाइरस आयो, त्यो भाइरसले चाहिँ विशेष गरी वस्तुहरूमा, गाई बस्तुहरूमा धेरै नै नोक्सानी भएको हामीले पाइरहेछौँ।
हजुर हजुर
र अब यो लेखमा अब तपाईँहरूले यसरी गर्दा तपाईँहरूले पनि यस्तो नोक्सानी बिहोर्नु पर्यो,
हजुर, एकदमै एकदमै। अहिले कम्तीमा पनि मेरो मात्रै मूल्याङ्कन गर्ने हो भने 4.5 लाखदेखि 5 लाखको चाहिँ नोक्सानी भइराखेकै छ।
नोक्सानी भयो नि।
आफ्नै देशमा उत्पादन र सेवाहरूको दिगो आपूर्तिमा निर्भर परेर यस ठाउँमा गौपालन व्यवसाय अपनाउने उनको भनाइ छ। गोठालाको परिभाषाभित्र पनि गोठ स्टे सञ्चालन गरेर दिगो जीवनलाई पनि सार्थक गर्न सकिँदो रहेछ भन्ने उनको भनाइ थियो। यसैगरी चौरी गाईबाट बनेको सामग्रीहरू अहिले देश विदेशमा धेरै मागहरू बढेको छ। पूर्व नेपालको पाँचथर अनि ताप्लेजुङ जिल्लामा पर्ने सिक्किम अनि बङ्गालका सीमा क्षेत्रहरूको नेपाल प्रान्त वा गोठहरू प्रशस्त रूपमा पाइन्छन्, जहाँ घुम्न आएका पर्यटकहरू यानि कि यात्रीहरू यहाँको प्राकृतिक सौन्दर्यतासँगै लोभिएनका साथै गोठ स्टे पर्यटन व्यवसायको पनि भरपुर आनन्द लिने गरेका छन्। हिमालको क्षेत्रमा यहाँको मनमोहक दृश्य अनि पवित्र पोखरीहरूको दर्शन गर्न आउने यात्रीहरूका लागि खानपान, आतिथ्य सुरक्षा, स्वास्थ्य र सरसफाई, बास बस्ने व्यवसायमा पूर्ण रूपमा गरिन्छ। मौसम अनुकूल गोठालाहरूले गर्मीमा उच्च चरम र जाडोमा तल्लो उपत्यकाको बीचमा घुम्ने जीवन बिताउँछन्। गोठस्टे पर्यटनलाई आम्दानीको नयाँ रूपको रूपमा अपनाउन थालेको धेरै भएको छैन। पूर्व नेपालका गाईबस्तु गोठालाहरूलाई गोठस्टे सञ्चालनमा पर्यटनले विभिन्न आय मेट्रिकहरू र दिगो जीविका सिर्जना गरेर गोठालाहरूलाई फाइदा पुग्ने गरेको छ। गोठस्टे पर्यटनमा गोठालाहरूले पर्यटकहरूलाई बस्नका लागि सबै आधारभूत सुविधाहरूसितको स्थायी गोठ निर्माण गर्न प्रोत्साहित गर्दछ। यसै व्यवसाय सञ्चालन गरेर बसेका अर्का हरि भण्डारी र भरत बानियासँगको कुराकानीमा आफूहरूले 10 वर्षदेखि मात्रै चौरी पालन व्यवसाय सुरु गरेको भन्दै पहिला यस भेगमा भोटेहरूले मात्रै चौरी पाल्ने गर्दथे भने अहिले चाहिँ हामी छिमेकी क्षेत्रीहरू पनि यस व्यवसायमा लागेको बताउँछन्। चौरी पालन व्यवसायबाट धेरै नै सन्तुष्ट रहेको उनीहरूको भनाइ छ। यसै सन्दर्भमा खड्कबहादुर भण्डारीले हामीसँग मिठो कुराकानी गर्दै पछिल्लो समय औले वस्तु पालेर समय बिताएको अनि उराङ पनि पालियो अनि चौरी पाल्ने इच्छा भएकाले आर्थिक सङ्कलन नहुँदाखेरि विदेश गएर 3 वर्षसम्म विदेशमा आर्थिक सङ्कलन गरेर आफूले चौरी पालन व्यवसाय सुरु गरेको उनी बताउँछन्।
कति साल भयो तपाईँहरू यहाँ बस्नु भएको?
लगभग अब पहिलादेखि हाम्रो चौरी भनेको यो सिरिङमा गाउँपालिका एक काली खोलाभित्रमा चाहिँ क्षेत्रीहरूमा चौरी चाहिँ आएको, हाम्रो भण्डारी क्षेत्रमा आएको बानियामा होइन।
हजुर
त्यो चाहिँ पहिला भोटेहरूले पाल्नुहुन्थ्यो पहिला पहिला चाहिँ।
हजुर हजुर,
लगभग अहिले 10 वर्षको हाराहारी भइसक्यो एकदम। अब यो चाहिँ मैले नयाँ यो कस्तो हुँदो रहेछ त चौरीमा कतिको फाइदा छ होइन, अब यो कतिको हुँदै जान्छ भन्ने त त्यो भोलि भविष्यले बताउने, र पनि म चाहिँ सन्तुष्ट छु अहिले चाहिँ हेर्दाखेरि चाहिँ।
सन्तुष्टै हुनुहुन्छ नि। अब बर्खाको टाइम होइन, बर्खाको टाइममा मात्रै यहाँ हो तपाईँहरू। यो कति समयसम्म यहाँ त अत्यधिक अत्यधिक हिउँ पर्छ होला।
लगभग हामी यो 3 महिना हामी यहाँ बस्ने हो। अब असोजदेखि हामी दसैँ मानेर तिहार मानेर अनि मङ्सिर 15मा चाहिँ हामी यो फालेलुङ भन्ने ठाउँमा लान्छौँ, उँधो सन्दकपुर हुँदै त्यतै चर्ने हो।
हजुर, उता सन्तकपुरपट्टि।
अनि त्यहाँबाट पछि जेठमा चाहिँ हामी बटुल्न जान्छौँ फेरि।
अहिले लगभग कतिवटा चौरी छन्?
लगभग अहिले हाम्रो 2-3 जना के भन्नु, अब मिसारीहरू पनि गर्दाखेरि लगभग 80-90को हाराहारीमा पुग्छ।
ल, 90को हाराहारीमा पुग्छ नि।
हजुर
धन्यवाद, यसरी भेट भएको छ नि चौरी ग्याङमा हाम्रो फेरि फेरि भेट होस्।
हजुर, तपाईँहरूले पनि
राति मजाले तपाईँले बास दिनुभयो, हामी सन्तुष्ट छौँ, मजाले आइयो होइन, सन्तुष्ट छौँ।
हजुर
फेरि फेरि तपाईँहरूसँग भेट हुने मौका मिलोस्। थोरै कुराकानी गरौँ हाम्रा बाबा खड्कबहादुर भण्डारीसँग।
हजुर,
बाबा, तपाईँले यो गोठ व्यवसाय चलाउनु भएको कति भयो?
10-11 वर्ष जति भयो सर।
11 वर्ष भयो नि।
हजुर,
योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
पहिले त हामी वस्तु अरू औले वस्तु हेर्थ्यौँ, औले वस्तुदेखि अनि उराङ पाल्यौँ, उराङदेखि अनि यो
हजुर, अहिले चाहिँ पुरा प्योर चौरी पालनमा आउनुभयो।
हजुर हजुर हजुर।
अच्छा, त्योभन्दा अगाडि तपाईँ अब एउटा जवानको अवस्थामा तपाईँ के गर्नुहुन्थ्यो? अब तपाईँ जवानी अवस्थामा चाहिँ तपाईँले के गर्नुहुन्थ्यो र बुढेसकाल भएपछि किन चौरी पाल्नुभयो, त्यो अलिकति भनिदिनुहोस् न।
होइन, पहिले आर्थिक थिएन यो किन्नका लागि 1-1.5 लाख रुपियाँ पहिले पर्थ्यो, यो चाइना जान्थ्यो यो चिज होइन।
अच्छा अच्छा, हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि विदेश गइयो 3 वर्ष जति, मलेसिया गइयो होइन।
कति खोज्यो विदेश गएर पैसा कमाएर ल्याउनु भयो
अलिअलि आर्थिक जम्मा भएपछि अनि यो हेर्नका लागि रहर लागेर अब कस्तो फाइदा भोटेहरूले चाहिँ फाइदा हुन्छ भने त्यही होइन, हामीले पनि पाल्दा हुन्छ भनेर अनि हामीले सुरु गरेको सर।
अनि आएर चाहिँ कति आनन्द। अब भनेपछि यहाँनिर अब तपाईँले चौरीबाट के के चिज बनाउनुहुन्छ?
यहाँ अब यो चौरीबाट ऊन हुन्छ होइन, यसको राडी पाखी होइन, यसको थाक्पा ऊनबाट, अनि दुधबाट छुर्पी घिउ हजुर।
हजुर हजुर हजुर, छुर्पी घिउ। हजुर
अनि यसको हाम्रो छुर्पी घिउ पनि अरू चिज अरू उराङ औले गाईको भन्दाखेरि हाम्रो 500 जति नै बेसी अलिक महँगो पर्छ यहाँ जडीबुटी खाएको।
हजुर, ओरिजिनल एकदमै तपाईँको जडीबुटी खाएको।
हजुर हजुर।
यहाँ जडीबुटीमा के के पाइन्छ नि?
जडीबुटीमा यहाँ यासा गुम्बा होइन, पदमचाल, यो जुन यहाँको जटामसी, नागेश्वरी, बिखुम्मा, एक्लेबिर होइन, यहाँ कुड्की सबै यो चिजले खान्छ,
हजुर हजुर, नागेश्वरी, बिखुमा। हजुर हजुर, खान्छ।
यो चौरीले खान्छ।
अनि यो चौरीको त्यो पुच्छर पाइ भन्छ नि, त्यो पनि तपाईँ चम्बर चम्बर।
चम्मर हजुर हजुर, चम्मर यो यसो मन्दिर उन्दिर होइन, हामीलाई कुलपूजा गर्दा पनि चाहिन्छ र यो चिज।
हजुर अच्छा। अब यो तपाईँले जुन अब यति टाढा होइन, एक दिन तपाईँको घरै पुग्न लाग्छ, अनि तपाईँ एउटा खुसीको कुरा लाग्यो होइन, विदेश गएर पैसा कमाएर ल्याएर चौरी गोठ पालेर आफ्नो व्यवसाय गर्छु भन्ने एउटा ठुलो मतलब एउटा ठुलो जिम्मेवारी, एउटा ठुलो उदाहरण तपाईँ बन्नुभएको, यसमा हामी एकदमै खुसी छौँ।
हजुर।
अर्को कुरा के छ भने अब यो जब जुन प्रोडक्ट बनिन्छ, जस्तै चौरीबाट निक्लिएको घिउ छुर्पीहरू चाहिँ तपाईँले कहाँ लानुहुन्छ?
यो उता अमेरिका, अस्ट्रेलिया,
हजुर, होइन योभन्दा तपाईँले पहिलो मार्केट चाहिँ कहाँ हो?
यो मार्केट हाम्रो इलाम, इलाम धरान, त्यहाँबाट व्यापारीले अन्त पठाउँछन्।
अच्छा, इलाम पुर्याउनुहुन्छ, इलामबाट अच्छा त्यहाँबाट जान्छ है। हजुर
अनि यता इन्डिया, हाम्रो सिक्किम,
हजुर,
दार्जिलिङ हजुर, कालेबुङतिर हजुर।
दार्जिलिङ कालिम्पोङतिर लानुहुन्छ। खुसीको कुरा।
यसको पिसाब पनि लगभग भनेको 3000 रुपियाँ बोतलले, तर पिसाब फेर्दैन यो चिजले, थोरै हतपति पिसाब फेर्दैन।
अत्तो पिसाब फेर्दैन।
3000 रुपियाँ बोतलले यो पिसाब पनि सबैभन्दा औषधिका रूपमा लान्छन्।
अच्छा, नौलो कुरा सुन्यो नि।
हजुर हजुर।
र हाम्रो पर्यटकहरू पनि आउनु भएको रहेछ होइन, उहाँहरू पनि आउनु भएको रहेछ। कहाँबाट आउनुभएको? पर्यटकहरू कहाँबाट आउनुभएको?
हामी सिक्किमबाट आउँदै गरेको।
सिक्किमबाट आउनुभएको। र धेरै लामो यात्रा गरेर आउनुभयो होला होइन? धेरै यात्रा लामो गर्नुभयो।
हजुर, धेरै धेरै।
र कस्तो लाग्यो तपाईँलाई यो सिक्किमको यात्रा गर्दा? हजुरलाई कस्तो लाग्यो? सिक्किमबाट आउनुभएको रहेछ।
सिक्किमबाट आउँदै हामीलाई सायदै रमाइलो है, रमाइलो जग्गा, यो नयाँ जग्गाको भएले रमाइलो लाग्यो। र।
त्यसताकमा परिवार धान्न पनि निकै साह्रो पर्ने अनि चौरी पाल्न चाहिँ इच्छा हुने अनि विदेश गएपछि आर्थिक सङ्कलन गरेर चौरी पालन सुरु गरेको खड्कबहादुर भण्डारीले संवाददातासँगको कुराकानीमा बताएका छन्। यस ठाउँमा धेरै जडीबुटी पाइने गरेको अनि जडीबुटी खाएर अथवा चरेर चौरीले जडीबुटी खान्छ अनि त्यही जडीबुटीबाट दबाई पाइने उनको भनाइ छ। जडीबुटीमा बिखुमा, कुड्की, जटामसी, यार्सा गुम्पा, पाँचौले, पदमचाल, नागेश्वरी आदि खाएको हुँदा चौरीको दुध नै दबाई हुने गर्छ र चौरीको कुनै पनि शरीरमा भएको कुनै पनि चिज खेर जाँदैन, जसमा पुच्छरलाई चम्मर बनाइन्छ र भगवानलाई त्यो अर्पण गरिन्छ अनि घिउ छुर्पी सबै दबाई हुने उनले बताए। अहिले भने आफूहरू चौरी पालन व्यवसायमा सँगै गोठ स्टे पर्यटन व्यवसाय सुरु गरेको उनको भनाइ छ। खड्काको भनाइ अनुसार गोठालाहरूले आफ्नो पशुधनको सङ्ख्या र मौसमी आवागमनलाई हेरेर यहाँ गोठ बस्ने अनि अब अत्यधिक जाडोको समय भने यहाँ 7 महिनासम्म हिउँ रहने भएकाले केही तल गोठ सार्ने गरेको बताउँछन्। आगन्तुक पर्यटक र तीर्थयात्रीहरूका लागि यो एउटा मूल बाटो हो, जहाँबाट पवित्र विष्णु पोखरी, सिक्किमतर्फको लक्ष्मी पोखरी, दुध पोखरी, मयूर पोखरी, हाँस पोखरीसँगै पाथिभरा माताको दर्शन, पवित्र सगरमाथा र कञ्चनजङ्घाको दृश्य अवलोकन गर्न सहज भएकाले यता नेपालतर्फमा भने धेरै पर्यटकीय स्थल बनेको छ।
सँगसँगै भारततर्फ भने, भारतको सिक्किमतर्फ भने गोठ चाहिँ छैन, किन भन्दा भारतको सिक्किमतर्फमा गोठलाई प्रतिबन्ध गरिएको छ, तर अन्य सुविधा भने दिइरहेको उनी बताउँछन्।
म 3 दिनसम्म हामी सँगै बस्यो, एउटा विष्णु पोखरीको होम गरियो। तपाईँहरूसँग छुट्न मुन्न हुँदाहुँदै छुट्ने बेला आयो, गन्तव्यमा पुग्नै पर्ने। अब तपाईँहरू पनि टाढा सिक्किम पुग्ने, म पनि लगभग काली खोला पुग्नु पर्ने। त्यसले गर्दाखेरि कुनै अब फोनमा बात गरौँ र पछि भेट हुँदाखेरि कुनै दिन गफ गरौँ है हजुरहरू।
हवस्।
हाम्रो 16 जनाको टिम साउको मुखको बिबिएल हजुर।
खोलाको चाहिँ कुन खोला?
यहाँ खोला, यहाँ खोला हजुर, यहाँ खोला पाँच थर तर्दै तपाईँहरू लाग्नुभयो।
इयौँ खोला। हजुर, हुन्छ।
हवस् त दर्शकवृन्द, आजको भिडियोमा हामीले यति नै प्रस्तुत गरेका छौँ। थप कार्यक्रमलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।